नमस्कार अनि हार्दिक स्वागत छ। आज साउन महिनाको 29 गते बिहिबार, साताको अन्तिम कारोबार दिन अगस्त 14 तारिक। आजको नेप्सेको समरी प्लस सजराको स्टकलाई लिएर उपस्थित भइसकेको छु। लागौँ आजको बजारतर्फ। आजको बजार पनि अब अलिकति केही बढ्ने आशा चाहिँ देखाएको थियो बजारले। अब के छ भन्दाखेरि बजारमा अब लामो समयदेखि चाहिँ भनौँ न अथवा 3 दिनदेखि बजार यो 2780 भन्दा तल झर्न मानिरहेको छैन। अनि त्यो कारणले गर्दा अब बजार चाहिँ एउटा स्ट्रङ सपोर्टतिर पनि छ, यतिबाट बजार फर्किन्छ कि भन्ने धेरैलाई लागेको पनि छ। त्यो हिसाबले चाहिँ बजारले आज पनि अलिकति सुरुवातमा बढ्यो, त्यसपछि चाहिँ बिस्तारै घटेर फेरि अर्को बाउन्स ब्याक लिएको थियो। आजको टप 2800 को लेभलसम्म पुग्यो, 2802सम्म पुगेर त्यसपछि फेरि सानो करेक्सन हायर लोसम्म बनाएको थियो, त्यसपछि फेरि लोवर हाई बनाउँदै बजार अलिकति करेक्सनमा गयो होइन। अब आज चाहिँ लगानीकर्ता आज पनि इन्डिसिजन नै देखिन्छ, केही भल्युम बढ्न खोजेको छ। हिजो 6 अर्ब समथिङको भल्युम थियो भने आज 7 अर्ब प्लसको भल्युम आएको छ। अब बजार चाहिँ लगभग बढ्छ कि भन्ने चाहिँ धेरैलाई लागेको छ, तर बजार बढ्न सकिरहेको छैन। बिचमा केही करेक्सन आयो र अन्तिममा अलिकति साइडवेज भएर बजार फेरि उठ्न खोजेर बजार बन्द भएको छ। यो चार्ट हेर्दाखेरि मलाई के लाग्छ भने अब बजार चाहिँ मेरो अनुमान भनेको लगभग यो 2740देखि 60को एरिया टच गर्छ कि भन्ने मेरो अनुमान हो। यदि त्यो एरियासम्म झरेन भने, झर्न सकेन अथवा मानेन भने चाहिँ बजारले यही एरियातिर केही दिन साइडवेज खेल्छ भन्ने अनुमान पनि थियो मेरो। यो कुरा पनि मैले भिडियोमा भनेको थिएँ कि चाहिँ बजार अलिकति तल झर्छ होइन, 2740 अथवा 60को एरिया जुन कुनै बिन्दुतिर पनि टच हुन सक्छ अथवा थोरै अङ्क तलमाथि पनि हुन सक्यो होइन। तर होइन भने चाहिँ बजार यही एरियामा चाहिँ केही समय साइडवेज भएर बल्ल बजारले चाहिँ केही अपट्रेन्ड लिन सक्छ भन्ने अनुमान चाहिँ मेरो लगभग अब यो हप्ताकै हो। अहिलेको पनि त्यही देखिएको छ। चार्टबाट हेर्दाखेरि पनि बजार बढ्ने कोसिस भइरहेको छ, पटक पटक कोसिस भएको छ, तर यहाँनिर चाहिँ रिटेलरहरूले अलिकति सप्लाई दिइरहेको छन् र बजारमा चाहिँ माथि बढ्ने भन्दा पनि अलिकति सप्लाई बढ्न खोजेको, सप्लाई आइहाल्ने, बजार अब बढेपछि घट्छ भन्ने छ कि अथवा लगानीकर्तामा चाहिँ बजार अब अहिले झुकाइरहेको छन् भन्ने जस्तो पनि लागिरह होला होइन। अब बजार सपोर्ट नियर आइसकेको छ होइन, बजारमा त्यस्तो धेरै अब प्यानिक हुनुपर्ने समय त लगभग बितिसकेको छ मेरो अनुमानले चाहिँ। अब बिस्तारै पार्सियली बाई गर्ने जोनमा चाहिँ हामी छौँ। अब आइहाल्यो भने पनि भनिहालेँ मैले 2740 अनि 2760 यो बिन्दु जुन कुनै बिन्दुमा पनि छुन सक्छ। यो भनेको एउटा फिबोनाची अनुसार पनि एउटा भनौँ न 61%को रेसियो भनेको स्ट्रङ रेसियो हुन्छ, गोल्डन रेसियो हो। त्यो एरिया नजिकमा आएर कतैबाट बजार फर्किन्छ कि भन्ने मेरो अनुमान हो। हेरौँ अब बजारको सिनारियो कस्तो हुन्छ होइन। यो हप्ता त गइहाल्यो, बजार लगभग सानो अङ्कको वृद्धि प्लस ठुलो अङ्कको गिरावट हुँदै यो हप्ता चाहिँ लगभग सकिएको छ। त्यो कारणले चाहिँ अब बजार मलाई लाग्छ केही एक दुई दिन अथवा केही समय अझै पनि कि साइडवेज कि थोरै अङ्कको अझै 10-20 पोइन्टको चाहिँ करेक्सन हुँदै बजार चाहिँ माथि जाला भन्ने अनुमान हो। हेरौँ अब बजारले जस्तो प्रतिक्रिया दिन्छ होइन, बजारले अब जस्तो बाटो देखाउँछ हामी त्यही बाटो हिँड्नुपर्ने हुन्छ। लागौँ आजको बजारको समरीतर्फ। आज बजार 2.62 अङ्क अर्थात् 0.09%ले बढेर 2788.36 बिन्दुमा बन्द भएको छ। 7 अर्ब 46 करोड बराबरको कारोबार भएको देखिन्छ। टर्नओभर अमाउन्ट हिजोभन्दा केही बढेको छ। बजार बढ्दै गर्दाखेरि केही भल्युम बढ्नु खोज्नु भनेको चाहिँ अब लगानीकर्ताहरू चाहिँ बाइङतिर इन्ट्रेस्टेड छ नै भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। 108वटा कम्पनीको मूल्य बढ्यो, 141वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा पर्ने कम्पनी एनआरएम सर्किट लागेको छ। मैले धेरै पटक अदर सेक्टरबाट सस्तोमा एनआरएम लिन सक्नुहुन्छ र अब अलिकति हाई रेन्जबाट चाहिँ एनआरआइसी भन्दा एचआरएल लिन सक्नुहुन्छ भनिरहेको स्टक एनआरएमले हिजो आज राम्रै मुभमेन्ट लिएको छ। त्यसै गरी पिएमएचपिएल, राधे, युएसएचएल, एमकेएचसी, एनआरआइसी, पिएच, बिइडिसी लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन् भने टप लुजरमा पर्ने कम्पनीहरू पनि हेरौँ। एनबिएल आज घटेको छ 5.91%, किनभने एनबिएलको चाहिँ रिपोर्ट त्यति राम्रो आएन, सोचेको जस्तो आएन होइन। अब यसको डिपिएस चाहिँ माइनसमा आएको छ, त्यो कारणले गर्दा यसमा केही नेगेटिभ इफेक्ट परेको देखिन्छ। केबिएसएस घटेको छ आज, सिटी घटेको छ, एसबिआई अनि गएर एसएमएचएल, समता, टिटिएल लगायतका कम्पनी चाहिँ आज टप लोजरमा परेको देखिन्छ। टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरिहालौँ। एनआरआइसीमा आज सबभन्दा धेरै टर्नओभर आएको छ। त्यसै गरी एनआरएम, बिएचएल, एचआरएल र साहसमा देखिन्छ भने टप भल्युममा कारोबार हुने कम्पनी बिएचएल छ, आज 18,53,000 किता कारोबार भएको छ। त्यसै गरी लक्ष्मी सनराइज 7,64,000 किता, एनबिएल 6,04,000 किता, अनि गएर अरू पनि हेरिहालौँ। एनआरएमको 3,75,000 किता, साहसको 3,45,000 किता र शिवमको 3,38,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। आजको सब इन्डेक्स हेर्दाखेरि चाहिँ आज अदर इन्डेक्स बढ्यो होइन, 1% भन्दा बढीले भने अरू चाहिँ डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी इन्भेस्टमेन्ट, म्यानुफ्याक्चर र ट्रेडिङ इन्डेक्स चाहिँ सामान्य प्रतिशतले बढेका छन्। घटाइमा पनि त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ छैन। सेक्टर धेरै सेक्टर घट्यो तर स्ट्रेन्थ का साथ चाहिँ घटाइ छैन है। अब अदर सेक्टर पनि सामान्य प्रतिशतले घटेको छ। म्युचुअल फन्ड अनि गरी माइक्रो फाइनान्स, त्यसै गरी लाइफ इन्सुरेन्स, अनि गरी इन्भेस्टमेन्ट, हाइड्रो पावर, होटल, त्यसै गरी फाइनान्स अनि ब्याङ्किङ इन्डेक्स, यी सबै चाहिँ सामान्य प्रतिशतले घटेका छन्। 1% भन्दा कमको नै घटाइ देखिन्छ। घटाइमा पनि त्यस्तो ठुलो स्ट्रेन्थ छैन र बढाइमा त यसै पनि छैन, बढ्न दिइरहेका छैनन्। अदर इन्डेक्सले आज केही बढ्ने कोसिस गर्यो, अब अरू त सामान्य प्रतिशतको बढाइ हो। त्यो कारणले गर्दाखेरि अब अलिकति घटाइमा नै केही स्ट्रेन्थ छ भन्ने त देखिन्छ, तर त्यस्तो प्यानिक सेलिङ चाहिँ होइन, यो सामान्य सेलिङ हो जो अब घट्दै गर्दा आज पनि बढ्छ कि भनेर आश गरिरहेको छ, भोलि पनि बढ्छ कि भनेर आश गरिरहेको छ, अब त फर्किन्छ कि भनेर आश गरिरहेको छ। अनि बजारमा जब यस्तो सेलिङ आउँछ, ओहो अब त घट्ने नै भयो, अब बढ्दैन बजार भनेर फेरि प्यानिक सेलिङ गर्छन्। यो चाहिँ रिटेलरकै सेलिङ हो, यहाँनिर चाहिँ अलिकति स्मार्ट मनीहरू चाहिँ बाई गरिरहेका छन् भन्ने चाहिँ मैले अनुमान गरिरहेको छु। अकुमुलेसन फेजमा छ बजार चाहिँ अहिले, त्यो कारणले गर्दाखेरि अहिले प्यानिक हुने बेला भन्दा पनि बिस्तारै कित्ता जोड्ने बेला हो भन्ने चाहिँ मेरो अनुमान रहेको छ। लागौँ आजको फ्लड सेटतर्फ। टप 10 ब्रोकरको अवस्था हेर्दा आज चाहिँ लगातार 6वटा ब्रोकरको बाई हुँदा आज पनि 4वटा ब्रोकरको सेलिङको अवस्था छ। 58ले सेल गरेको छ, 45को सेल छ, त्यसै गरी 34, 28को सेल छ भने 42, 48, 49, 57, 62 र 44को चाहिँ आज बाई भइरहेको अवस्था छ। यता फ्लड सेटबाट हेर्दाखेरि पनि टप 10 ब्रोकर मध्ये टप 4 चारवटा ब्रोकरको सेलिङ भइरहँदा 6वटा ब्रोकरले चाहिँ बाई गरिरहेको छन् भनेपछि यहाँनिर चाहिँ केही किताहरू अकुमुलेसन भइरहेको छ अथवा किता किनिरहेका छन् है भन्ने कुरा पनि केही सङ्केत चाहिँ यसबाट पनि हामीलाई मिल्न सक्छ। अब हामी चार्टतर्फ लागौँ। त्यस्तो धेरै एनालाइसिस गर्नुपर्ने केही पनि छैन। आजको क्यान्डल हेर्दा इन्भर्टेड ह्यामर क्यान्डल, अब हिजोको चाहिँ अलिकति मात्रै थियो होइन। अब यस्तो क्यान्डल भ्यालिड हुनको लागि चाहिँ यो बढीको भागभन्दा यो स्याडोको भाग चाहिँ 2 गुणा बढी हुनुपर्छ भन्ने मान्यता रहेको छ। हिजोको चाहिँ एक्चुअल मिलिरहेको थिएन, तर अन्दाजी चाहिँ अलिकति आकार मिल्ने भनेर इन्भर्टेड ह्यामर टाइपको क्यान्डल मानेको हो। आजको चाहिँ अब इन्भर्टेड ह्यामर टाइपको क्यान्डल आजको देखिन्छ अथवा डोजी क्यान्डल देखिन्छ अथवा इन्भर्टेड ह्यामर क्यान्डल नै भन्न मिल्छ। भल्युम अलिकति बढ्दो क्रममा छ। अब ट्रेन्ड रिभर्सल हुन्छ कि भन्ने केही अनुमान गर्न मिल्ने खालको क्यान्डल चाहिँ आज बनेको छ। यस हिजोको क्लोजिङभन्दा केही माथि क्लोजिङ दियो अथवा 2 अङ्कको भयो भने प्लस देखिएको छ यति बेला। इन्डिकेटरहरूबाट हेर्दाखेरि एमएसिडीमा आज चाहिँ एकदमै यहाँ हिस्टोग्राम मधुरो बन्यो भनेपछि अब आज चाहिँ केही सेलिङतिरको मोमेन्टम चाहिँ कमजोर छ है भन्ने देखिन्छ। हिजोको भन्दा केही छोटो पनि बनेको छ। अब यसले चाहिँ सेलिङतिर स्ट्रेन्थ कमजोर भइरहेको छ भन्ने कुरा चाहिँ हामीलाई सङ्केत गर्छ। आरएसआईबाट हेऱ्यो भने आरएसआई चाहिँ अब फर्किसकेको त छैन, तर फर्किने कोसिस गर्दैछ। अब यतिबाट फर्किन्छ कि भन्ने जस्तो केही सङ्केत चाहिँ देखाएको छ, तर कन्फर्मेसन भने आरएसआईबाट मिलिसकेको छैन। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेर्ने हो भने अब यति बेला डिस्ट्रिब्युसन नै छ, यहाँनिर अकुमुलेसन छ भन्ने सङ्केत देखिँदैन। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने चाहिँ यति बेला ओभरसोल्ड जोन 15को लेभलमा आइसक्यो, 20बाट पनि ब्रेकडाउन दिएर तलतिर आइसकेको छ। योभन्दा अगाडि पनि यो लगभग 7को एरियामा आएर माथितिर गएको रहेछ, 6-7सम्म आइपुगेको छ, अहिले 15को एरियामा छ। अब चाहिँ लगभग ओभरसोल्ड जोनतिर आइसकेको छ, यो जुन कुनै एरियाबाट पनि फर्किन सक्छ है भन्ने सङ्केत चाहिँ हामीलाई मिलिरहेको छ मनी फ्लो इन्डेक्सबाट। अहिलेसम्म पोजिटिभ भइसकेको छैन, तर ओभरसोल्ड जोनमा चाहिँ पुगिसकेको देखिन्छ। 1 our time फ्रेममा पनि हेरिहालौँ आजको चारवटा क्यान्डलको अवस्था के छ। 1 our time फ्रेममा हेर्दा फर्स्ट क्यान्डल चाहिँ डोजी टाइपको क्यान्डल बनेको थियो, भोल्युम थिएन। सेकेन्ड क्यान्डल बुलिस बन्यो हैन, यो सेकेन्ड क्यान्डलमा केही भोल्युम बढ्ने कोसिस गर्यो। त्यसपछि थर्ड क्यान्डल फेरि बियरिस बन्यो, भोल्युम पनि लगभग नर्मलै भोल्युम देखियो भने फोर्थ क्यान्डल ग्रिन बन्दै गर्दाखेरि भोल्युम सहित आएको छ। लास्ट आवरमा चाहिँ के साइडवेज भएर बजार चाहिँ बढ्ने कोसिस गरेको छ। त्यो कारणले गर्दा जब बजार बढ्छ त्यहाँनिर बजारमा भोल्युम आउने गरेको देखिएको छ। त्यसैले पनि बजारमा भोल्युम अब घट्दै गइरहेको होइन, बजार घटिरहेको छ अनि भल्युम चाहिँ अब किनबेच गर्ने लगानीकर्ताहरू चाहिँ एकदम इनएक्टिभ जस्तो देखियो कि त्यो कारणले गर्दा भल्युम अब एकदमै सुक्खा हुँदै गइरहेको थियो भने अब आज चाहिँ यहाँ हेर्दाखेरि जस्तै बाइङ भल्युम, बाइङ क्यान्डलमा चाहिँ बाइङ भल्युम चाहिँ बढी देखिन्छ, सेलिङ भल्युमभन्दा बाइङ भल्युम नै ज्यादा देखिन्छ। त्यो कारणले चाहिँ अब लगानीकर्ताहरू चाहिँ किन्नतिर इच्छुक छन् है भन्ने कुरा चाहिँ हामी सहजै अनुमान लगाउन सक्छौँ। यतातिर एमएसिडीले सर्ट टाइम फ्रेममा हिजो अस्तिदेखि नै साइडवेज टाइपको देखाइरहेको छ, एकदमै स्ट्रङ सेल सिग्नल पनि छैन, स्ट्रङ बाई सिग्नल पनि छैन। बिस्तारै सेलिङतिरको मोमेन्टम कमजोर पनि देखिएको छ, तर अब बाइङतिरको स्ट्रेन्थ पनि खासै देखिएको छैन। त्यो कारणले गर्दा एकदम पर्खर हेरेको अवस्थामा देखिन्छ एमएसिडीबाट। आरएसआई हेर्दाखेरि पनि एकदम साइडवेज टाइपको छ, यहीँ तलमाथि भएर खेलिरहेको छ 35 30को लेभलमा होइन। त्यो कारणले यहाँबाट हेर्दाखेरि पनि मार्केट इन्डिसिजन छ भन्ने देखिन्छ सर्ट टाइम फ्रेममा, तर अब चाहिँ बाई गर्ने जोनमा चाहिँ पुगेको छ है भन्ने कुरा चाहिँ देखाउँछ। यो एरियामा पनि 30बाट फर्किएको थियो, त्यसपछि फेरि अलिकति बढ्यो, फेरि करेक्सन आएर अब यो 13 इयरबाट केही माथि फर्किने प्रयास गरेको छ। यो पनि लगभग ओभरसोल्ड जोनबाट माथि फर्किँदैछ भन्ने देखाउँछ। एडीमा हेर्दाखेरि पनि अब यस्तो म्यासिभली फल छैन, बिस्तारै केही तलमाथि हुँदै अब रोकिन्छ कि भन्ने जस्तो अनुमान गर्ने टाइपको चाहिँ एडी देखिन्छ। अहिले पनि केही तेर्सो परेको छ, अब चाहिँ लगभग ठुलो प्यानिक सेलिङ चाहिँ छैन भन्ने देखिएको छ। र मनी फ्लो इन्डेक्सबाट हेर्दा 14को लाइन भनौँ न 14को एरियामा आइसकेको छ। योभन्दा अगाडि 10बाट फर्किएको रहेछ भने यहाँ चाहिँ 14 नियर आइपुगेको छ। अब यतैबाट फर्किन्छ कि भन्ने केही अनुमान गर्न सकिन्छ, तर कन्फर्मेसन भने इन्डिकेटरबाट पनि प्राप्त भएको छैन। सर्ट टाइम फ्रेममा पनि त्यस्तो बाई सिग्नल आइसकेको चाहिँ देखिँदैन र डेली टाइम फ्रेममा हेर्दा पनि त्यस्तो बाई सिग्नल भ्यालिड चाहिँ छैन। तर अब हामी अनुमान गर्न सक्छौँ कि बजार धेरै घटिसक्यो, अब 2-3 दिनदेखि बजार चाहिँ यो 2780 भन्दा तल झर्न मानिरहेको छैन भनेपछि बजारले चाहिँ यतै कतैबाट अब सपोर्ट लिएर माथि फर्किने अन्दाज चाहिँ हामी गर्न सक्छौँ, अनुमान चाहिँ हामी गर्न सक्छौँ। अब यही नै हो मलाई लागेको बिन्दु भनेको 2740 धेरै तलसम्म झऱ्यो भने 2740, माथितिर चाहिँ 2760, यो एरिया चाहिँ जुन कुनै एरिया पनि एकपटक टच गरेर अनि लिक्विडिटी लिएर बजार फर्किन्छ कि भन्ने मेरो अनुमान हो। भनिहालेँ मैले फिबोनाचीको पनि 0.618 भनेको 61%को रेसियो चाहिँ एकदम स्ट्रङ हुन्छ। त्यो रेसियो त्यो एरियासम्म चाहिँ बजारले केही टच गरेर माथि फर्किन सक्ने सम्भावना मेरो चाहिँ रहेको छ। र त्यो माथि एक वर्षदेखि यो साइडवेज ट्रेन्ड छ, जुन साइडवेज ट्रेन्ड योबाट माथि फर्किनको ब्रेकआउट दिइसक्यो होइन। स्ट्रङ भएर माथि जानको लागि अथवा माथि नै सस्टेन हुनको लागि एकपटक यो एरियालाई फेरि पनि रिटेस्ट गरेर माथि जानुपर्छ भन्ने पनि मेरो अब हिस्ट्रीको आधारमा है अब मैले त्यो अनुमान गरेको हुँ। त्यसै कारणले पनि मैले लगभग 2740 देखि 60को एरिया चाहिँ मैले अनुमान गरिरहेको छु। अझै पनि बजारकै इन्ट्राडेमै पनि 10-20 अङ्कको तल आउनको लागि चाहिँ धेरै ठाउँ बाँकी छैन। त्यो कारणले अझै पनि बजारले केही 10-20 अङ्क तलतिर आएर 60 अथवा यो वरिपरि अलिकति अङ्क तलमाथि हुनसक्छ। त्यो एरियालाई एकपटक रिटेस्ट गरेर अनि बजार फर्किन्छ कि भन्ने चाहिँ मेरो अनुमान छ। अहिले चाहिँ बजार साइडवेज छ, यहाँनिर चाहिँ स्मार्ट मनीहरूले खेलिरहेका छन्। अहिले यति बेला यो सानो भल्युम यो स्मार्ट मनीको भल्युम हो, यहाँनिर खेलिरहेका छन् र यतातिर बिस्तारै अकुमुलेसन पनि भइरहेको छ। बजारमा रिपोर्टहरू राम्रो आइरहेका छन् तर बजारले प्रतिक्रिया देखाइरहेको छैन भनेपछि साइलेन्टली अकुमुलेसन भइरहेको छ र बजार चाहिँ बढ्न लाग्यो भने स्ट्रङली बजार बढ्छ भन्ने मेरो अनुमान छ। त्यो कारणले गर्दा हामी बिस्तारै किता थप्नलाई नडराउँ। अब बेच्ने बेला छैन, अहिले बेचेर निस्किने बेला चाहिँ लगभग कटिसकेको छ, अलिकति माथि नै हामीले बेच्नु पर्थ्यो होइन। अब एग्रेसिभ बाई सिग्नल भ्यालिड भइसकेको छैन, 28को ब्रेकआउट पछि मात्रै हामीले एग्रेसिभ बाई गर्न सक्छौँ। अहिले यति बेला भनेको आफूसँग भएको स्टकलाई केही थोरै थोरै किता पार्सियली बाई गर्ने बेला चाहिँ हो। त्यो कारणले गर्दा अब एकदमै प्यानिक हुने बेला चाहिँ लगभग कम भइसकेको छ बजारमा होइन। अब चाहिँ बिस्तारै किता थप गर्न सुरु गर्दा हुन्छ भनेर हिजोको भिडियोबाट पनि मैले भनेको छु र आजको भिडियोमा पनि मेरो अब यही कन्क्लुजन रहेको छ। नयाँ पर्टिकुलर स्टकहरूमा त अब मुभ आइरहेको छ। एनआरएम मैले अस्तिको भिडियोमा पनि अब पहिलादेखि नै भनिरहेको स्टक हो होइन, अब अस्तिदेखि वाच लिस्ट दिएको राम्रै आज पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी एमकेएचसीको पनि मैले वाच लिस्ट होइन मुभ हेरेर वाच लिस्ट दिएको थिएँ, अब राम्रै मुभमेन्ट लिएको छ। पर्टिकुलर स्टकहरू हेरेर त अब मुभ लिइरहेका छन् स्टकहरूले, तर चाहिँ अब समग्रमा हामीले नेप्सेलाई हेरेर विश्लेषण गर्दाखेरि चाहिँ अहिले एग्रेसिभ एन्ट्री गर्ने बेला भएको छैन। कम्तीमा पनि EMA 5 डेजलाई ब्रेकआउट दिन दिउँ होइन, त्यो भनेको 2800को लेभलमा छ, 2800 माथि ब्रेकआउट दिएर क्यान्डल सस्टेन भएर माथि नै क्लोजिङ दिन्छ भने त्यसपछि हामी इन्ट्री गरौँला अब नयाँ स्टकहरूमा। र अहिले चाहिँ घटेको बेलामा आफ्नो स्टकहरू थप्ने र एभरेज गर्ने, त्यसलाई चाहिँ डब्लुएससी घटाउने बेला हो भन्ने चाहिँ मेरो सल्लाह हजुरहरूलाई चाहिँ त्यो बेला हो। त्यसरी चाहिँ आफ्नो स्टकहरूमा चाहिँ केही किताहरू एड गर्दै जान सक्नुहुन्छ। नयाँ स्टकहरूको लागि त आज एउटा छुट्यो, भोलि अर्को फेरि आइहाल्छ। अब करेक्सनमा कति छन् कति छन् होइन, अहिले जुन स्टक हेरे पनि म किनौँ किनौँ भन्ने रेन्जमा आइपुगेका छन्। त्यो कारणले गर्दा अब आज एउटा बढ्ला, भोलि एउटा बढ्ला, त्यसपछि फेरि अर्को स्टक पनि भेटिन्छ होइन। सपोर्टमा भएका स्टकहरू राम्रा स्टकहरू बढ्न बाँकी नै छन्, फन्डामेन्टली स्ट्रङ स्टकहरू बढ्न बाँकी नै छन्। ब्याङ्कतिर हेर्न सक्नुहुन्छ अलिकति अब डेभलपमेन्ट ब्याङ्कमा पनि एक दुईवटा स्टकहरू बढ्न बाँकी नै छन्। त्यसै गरी अब म्यानुफ्याक्चरले पनि केही मुभमेन्ट लिइरहेको छ। सेक्टर वाइज आज अदर इन्डेक्स बढ्यो, एनआरएम, एनआरआइसी, अब टिटिएल बाहेक अरू सबै बढेका छन्। एचआरएल पनि अब लिन मिल्छ भनिरहेको छु मैले, 1000 बिलोतिर वेट गर्दा हुन्छ, 1007मा पुगिसकेको छ होइन। अब एनआरएम त बढिसकेको छ, अब लगभग भोलि पर्सितिर प्रफिट बुक गर्ने बेला लगभग एकचोटि भइसक्छ। अब एनआरआइसी घट्न दिइरहेका छैनन्, अब यो अलिकति माथिल्लो रेन्जमा छ। नयाँ लगानीकर्ताले चाहिँ अब यस्तो माथिल्लो रेन्जको स्टकहरूमा लिनुभन्दा सस्तोतिर हेर्नुभयो हुन्छ। अब यसमा पनि त्यही नै हो, अब एचआरएल अझै पनि लिन मिल्ने जोनमा छ, प्योर पनि अब साइडवेज बसिरहेको छ, मोमेन्टम हेरेर यसलाई पनि केही इन्ट्री लिन सकिन्छ। र अर्को एनडब्लुसिएल लो ग्यापमा केही बढ्न बाँकी भएको सस्तो स्टक मध्येबाट एनडब्लुसिएलको पनि मोमेन्ट आउन बाँकी नै छ जस्तो लाग्छ मलाई। ट्रेडिङमा आज बिबिसी केही बढ्यो अनि गएर एसटिसी घटेको छ। म्यानुफ्याक्चरमा पनि कन्फर्मेसन अझै आइसकेको छैन है। अब यसमा पनि अब लिन मिल्ने भनेको सोना हेर्न सकियो। एचडिएल पनि अलिकति 1300 नजिक आउँछ भने एचडिएल पनि लिन मिल्छ, 1345मा छ, अलिकति तल वेट गर्दा हुन्छ। जिसिआइएल सोना मध्ये कुनै हेर्दा हुन्छ। शिवमलाई पनि लगभग 600को नजिकतिर 620 को एरियातिर चाहिँ रिस्क लिन मिल्छ है। अब रिपोर्ट पनि राम्रै आएको छ, त्योभन्दा तल नआउला जस्तो अड्किरहेको छ माथितिरै। अब 600देखि 620को एरिया शिवममा पनि हामीले एड गर्न सक्छौँ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा पनि अब कन्फर्मेसन आएको छैन। अब यसमा सस्तो स्टकहरू जुन लिँदा पनि हुन्छ, नेफ्रा, एचआइडिसिएल अनि गएर एचआइडिसिएलपी लगायतका कम्पनीहरू अब लो क्यापबाट हात होए होइन। अब अरूमा त सिएचडिसी, एनआरएन महँगो नै छन्। अब सस्तो मध्येबाट हेर्ने तिनै नै हुन्, जुन लिँदा पनि केही फरक पर्दैन। डेभलपमेन्ट ब्याङ्कमा पनि कन्फर्मेसन आइसकेको छैन, तर बिस्तारै किता थप गर्ने एरियामा चाहिँ देखिन्छ। अब यसमा बढ्न बाँकी भएको स्टकहरू एउटा एमएनबिबिएल पनि बढिसकेको हो, तर यो पनि घट्न दिइरहेका छैनन्। मलाई लाग्छ यो पनि अझै बढ्न बाँकी नै छ जस्तो लाग्छ। साइन बढ्न बाँकी नै छ, केएसपिबिएल बढ्न बाँकी नै छ। यिनी स्टकहरू चाहिँ हेर्न सकिन्छ। एमएलबिएलमा अलिकति के के लफडा परेर ब्याड न्युज आयो, त्यो कारणले चाहिँ यसमा केही करेक्सन आएको छ। अहिले यसमा चाहिँ इन्ट्री लिने बेला चाहिँ देखिँदैन, केही समय वेट गर्दा बेटर हुन्छ। सस्तो मध्येबाट अब जेबिएलबी पनि अहिले घटिरहेको रहेछ, यसलाई वेट गर्दा हुन्छ होइन। तर अब यसबाट पनि स्टकहरू छानेर लिन मिल्छ, बिस्तारै पार्सियली बाई गर्दा हुन्छ। लाइफ इन्सुरेन्समा अझै पनि कन्फर्मेसन वेट गर्दा बेटर देखियो। होटल सेक्टरमा पनि कन्फर्मेसनै वेट गर्दा बेटर देखियो। माइक्रो फाइनान्समा पनि अब स्टक वाइज त केही अगाडि गइरहेका छन् होइन। अब यसमा पनि एउटा समताले चाहिँ अहिले करेक्सन फेज लिइरहेको छ। सम्पदाको केही मोमेन्ट राम्रै होला जस्तो लागिरहेको छ मलाई। जिआइएलपी छ, त्यसै गरी एचएलबिएसएल लो क्यापबाट अनि गएर केएमसिडिबीको पनि राम्रै मुभमेन्ट देखिएको छ। सस्तो मध्येबाट एनएमबिएमएफ, एनएमएलबिबिएल लगायतका कम्पनीहरू हेर्न सकिन्छ। अब आइएलबिएस, एसिएलबिएस, एएलबिएसएल लगायतका कम्पनी चाहिँ वाच लिस्ट दिएका स्टकहरू पनि केही प्रफिट बुक गरिसक्नुभयो होला पक्कै। हाइड्रोमा पनि अब स्टक हेरेर लिन त मिलेको छ होइन। अब कुनै कुनै स्टकहरूमा मुभ आइरहेको छ, तर सेक्टर वाइज हेर्दाखेरि चाहिँ अलिकति केही कन्फर्मेसन यसलाई पनि वेट गर्दा बेटर हुने जस्तो देखिन्छ। यसमा पनि अब एमकेएचसी वाच लिस्ट दिएको स्टक थियो, आज केही राम्रै बनेको छ, मुभमेन्ट लिएको छ होइन। अब यसमा पनि यिनी लो क्यापहरूमा मध्येबाट केकेएचसी, एसएसएचएल लगायतका कम्पनीहरू चाहिँ अलिकति केही रिस्क लिन सकिन्छ स्विङ ट्रेडको लागि है। तर यी बाहेक अरू चाहिँ राम्रो स्टकहरू हेर्न सकिन्छ, जस्तै एचपिपिएल फन्डामेन्टली राम्रो लो क्यापबाट हेर्न सकिन्छ। अनि त्यसै गरी अलिकति लङ टर्मको लागि हेर्ने हो भने सिएचसिएल राम्रै छ, साहस राम्रै छ, घटेको बेलामा लिन सकिन्छ होइन। यिनी स्टकहरू चाहिँ लिनलाई डराउनु पर्दैन। युएमआरएच, एमइएन लगायतका कम्पनीहरू चाहिँ हाइड्रोमा, रुरु होइन, यिनी स्टकहरू चाहिँ हाइड्रोमा लिन सकिन्छ। अब अलिकति सर्ट स्विङको लागि चाहिँ स्टक वाइज हेरेर लिनुपर्ने हुन्छ। नन लाइफको पनि केही मोमेन्टम वेट गर्दा राम्रै हुने जस्तो देखियो। फाइनान्सले पनि कन्फर्मेसन दिएको छैन। आज आइसिएफसी केही मोमेन्ट राम्रै देखियो, यसको रिपोर्ट राम्रो आएको छ कि क्यारे होइन। अब यसमा पनि आइसिएफसी अनि गएर एसआइएफसी अनि एमएफआइएल, एमपिएफएल लगायतका कम्पनीहरू चाहिँ यसमा केही राम्रो मध्येका हुन्, तिनी हेर्न सकिन्छ। ब्याङ्किङबाट त जुन लिँदा पनि हुन्छ। ब्याङ्किङबाट अहिले तत्कालको लागि मैले स्विङ सस्तो मध्येबाट सर्ट स्विङको लागि चाहिँ एलएसएल नै राम्रो देखेको छु। त्यसबाहेक अलिकति मिड रेन्जबाट चाहिँ एडिबिएल, सानिमा लगायतका कम्पनीहरू चाहिँ राम्रै देखिन्छ। नबिल ठिक छ। अनि गएर अब एसबिआई पनि अहिले अलिकति नेगेटिभ देखिएको छ होइन। ब्याङ्कबाट पनि जिबिआइएमई लगायतका कम्पनीहरू चाहिँ मिड टर्मसम्मको लागि राख्न सकिने देखिन्छ। समग्रमा सेक्टर वाइज पनि अब मैले एनालाइसिस गरिसकेँ होइन। स्टकहरू हेरेर आफूलाई मनपर्ने स्टक अथवा आफूसँग भएको स्टक थप्न सकियो। केही स्टकहरूमा मोमेन्टम देखिन्छ भने तिनी स्टकहरू हेर्न सकियो। जसले टेक्निकल चार्ट हेर्नुहुन्छ उहाँले चाहिँ अलिकति बाई सिग्नल दिएको होइन, आफ्नो इन्डिकेटरबाट बाई सिग्नलहरू आएको स्टकहरूमा केही रिस्क लिन सकिन्छ। तर चाहिँ अलिकति एग्रेसिभ इन्ट्री गर्नको लागि अझै एक दुई दिन बजारको मोमेन्टम वेट गरौँ होइन। बाई सिग्नल भ्यालिड भइसकेको छैन। नेप्सेलाई समग्र हेर्दाखेरि चाहिँ आज केही ग्रिन त बन्यो तर कन्फर्मेसन छैन। अब इन्भर्टेड ह्यामर वा डोजी क्यान्डल बनिरहेको छ। मलाई अझै पनि के लाग्छ भने थोरै तल आएर अनि बजार फर्कियो भने चाहिँ अब स्ट्रङली माथि जान सक्ने, अलिक छिटै माथि जान सक्ने सम्भावना चाहिँ रहन्थ्यो। किनभने यहाँभन्दा तल लागेपछि स्टप लस हिट हुन्छ, स्टप लस हिट भएपछि किताहरू रिटेलरको किता आउँछ अनि स्मार्ट मनीले जे जति लिनुपर्ने हो त्यो किता फुलफिल गरेर माथि गयो भने चाहिँ बजार अलिकति सस्टेन भएर माथि जाने सम्भावना चाहिँ देखिन्छ। होइन भने यही एरियामा अझै पनि एक दुई दिन खेलेर त्यसपछि यताबाट माथि फर्केला। तर बजार अब बढ्ने नै हो, केही न केही स्विङ त दिन्छ। फेरि पनि 2900 3000सम्मको स्विङ चाहिँ बजारमा आउँछ, मेरो अनुमान त्यो रहेको छ। त्यो कारणले गर्दा अब आत्तिनुभन्दा पनि बिस्तारै आफूसँग भएको होल्ड गरौँ। क्यापिटल छ भने राम्रो स्टकहरूमा अथवा जुन धेरै घटेको छ त्यो स्टकमा चाहिँ एभरेज गरौँ होइन, त्यसलाई डब्लुएसिसी घटाउँ। नयाँ स्टकहरूमा इन्ट्री लिनको लागि चाहिँ 2800 माथि सस्टेन भएर बजार बस्यो भने हामी त्यसपछि फेरि अब अरू स्टकहरू पनि भेटिन्छ, मोमेन्टम हेरेर अरू नयाँ इन्ट्री गर्न सकिन्छ। मेरो कन्क्लुजन यही नै हो। अब हजुरहरूको कमेन्टतर्फ लागौँ। सार्थजन सरले म्याम नमस्कार, वरुण र रिधि अब बाई पोइन्टमा हो म्याम भन्नुभएको छ। वरुणमा त अझै करेक्सन छ कि क्यारे होइन। वरुण अहिले अझै तल वेट गर्नु, 350 नियर वेट गर्दा आउँछ, एकचोटि फेरि करेक्सन आउँछ कि अझै बाई सिग्नल भ्यालिड भएन, एक दिन बढ्यो होइन, त्यसपछि फेरि करेक्सनमा छ, यसलाई वेट गर्नुभयो हुन्छ। रिधिमा बरु अब लगभग 250 यसको बाई पोइन्ट नै हो, यतातिर चाहिँ हजुरले बाई गर्न सक्नुहुन्छ 250 नियर। अब चाहिँ यसलाई पार्सियल्ली बाई गर्दा हुन्छ। खेमराज सरले पर्वको होल्डिङ र रेट हेरिदिनु न भन्नुभएको छ। पर्वो चाहिँ यो 210देखि 15 यतातिर हो यसको बाई जोन। मैले अब पहिलादेखि नै भनिरहेको 210देखि 15सम्मको एरिया चाहिँ अब बाई गर्न सकिन्छ भनिरहेको जोन हो होइन। अब पहिला वाचलिस्ट दिएको थिएँ, राम्रै मोमेन्ट लियो, अहिले करेक्सनमा छ। अब यसको होल्डिङ हेरिदिनु भन्नुभएको छ पर्वको। अब यसको चाहिँ सर्ट टाइम फ्रेममै हेर्दा पनि हुन्छ। आज चाहिँ 42को रहेछ है, 46,000 किता, यतातिर 16 47 39को चाहिँ 16,000 15,000 14,000 किता छ। 219को रेटमा चाहिँ उठाइरहेको छ ब्रोकरले। आज हेर्दा 46को देखियो, ए सरी 42को। अनि गएर विकलीमा हेर्दाखेरि 33, अनि गएर 44 4 42को रहेछ, 56,000, अनि गएर 48,000 36,000 भने यतातिर चाहिँ 1,28,000 किता 64को सप्लाई छ भनेपछि विकलीमा चाहिँ 64को सप्लाई रहेछ होइन। अब त्यसपछि अरूले चाहिँ अलिकति थोरै थोरै किता उठाइरहेको देखियो। आज चाहिँ 42ले बाई गरेको छ, राम्रै छ मोमेन्टम है। अब सकेसम्म 210-15को एरिया चाहिँ वेट गर्नु। अब आज पनि स्विङमा 216सम्म आइपुगेको रहेछ, सकेसम्म अब 215 त्योभन्दा बिलो पाउनुभयो भने बेटर बाई गर्न सक्नुहुन्छ। शिव सरले, शिवराज सर, हजुरले 3000बाट जे भन्नुभएको थियो त्यही हुँदै गएको छ, हजुरको बुझाइ 100% सही भएको छ, हजुरको बुझाइलाई मानेर बाई सेल गर्नुपर्छ अब भन्नुभएको छ। Thank you so much sir, हजुरले रेगुलर सुन्नु हुँदो रहेछ, मलाई यो कमेन्टबाट पनि थाहा भयो, हृदयदेखि नै हजुरलाई सम्मान व्यक्त गरेँ। जगदीश सरले एचआरएल, एमडिबी, एनएमएमएफको बाई जोन भन्नुभएको छ। अब यिनी त अहिले बाई जोनमै छन् सर। एचआरएल 1000 नियर हेर्नु होला होइन, 1007मा छ, 980देखि 1000को एरिया, अब यो 20 रुपियाँ तलमाथि हुनसक्छ। 980देखि 1000सम्मको एरिया बाइजोनमै देखिन्छ। एनएमबिएमएफको चाहिँ के छ, सस्तो मध्येबाट माइक्रो फाइनेन्समा एनएमबिएमएफ पनि हेर्न सकिन्छ। 720 यसको चाहिँ अब 700देखि 720, माइक्रो फाइनेन्समा फेरि 20-30 रुपियाँ 50 रुपियाँ एकै दिन तलमाथि हुनसक्छ। 700देखि 720को एरिया चाहिँ यसको बाइजोन देखिन्छ। त्यसपछि गएर एमडिबीको बाइजोन भन्नुभएको रहेछ। एमडिबीको यसको बाई जोन पनि 620 नै देखिन्छ सर, यतैतिर अब बाई गर्ने यसको 600 देखि 620 नै हो यसको पनि बाई जोन। राम्रै छ यो लो क्याप मध्येबाट हो होइन, जम्मा 59 लाख किता र फन्डामेन्टली अब फोर्थ क्वार्टर रिपोर्ट आएको छैन, थर्ड क्वार्टर रिपोर्टले एनपिएल पनि 1 बिलोकै छ, इपिएस डिपिएस 10 को छ होइन। अब फोर्थ क्वार्टर रिपोर्ट पनि केही राम्रै आउला, ठिकै छ, यो बटममै देखिन्छ है एमडिबी पनि। पार्वती म्यामले नमस्कार सिस, अति दुखी बनायो मार्केटले, एकेपिएल र एनएलआइसीको बारेमा भनिदिनु सिस, मन आत्तियो भन्नुभएको छ। एनएलआइसी त मैले हिजो भनिसकेको छु म्याम, हिजो हेरिसक्नुभयो होला, हजुरले भिडियो नसुनी लेख्नु भएको कमेन्ट होला। अब एकेपिएलको हेरौँ है त। एकेपिएल बजार घटिरहेको छ, हजुरलाई मात्रै होइन सबैलाई प्यानिक बनाएको छ। अब यसको 260 नै हो यसको पनि बटम एरिया, यो 260 भन्दा तल नजाला, तल आयो भने 250 यही हो होइन, 5-10 रुपियाँ तलमाथि हुनसक्छ। बजार नै घटिरहेको छ, अब एउटा स्टक मात्रै बढ्ने भन्ने कुरा नै हुँदैन, फेरि एउटा मात्रै स्टकमा मुभमेन्ट आएको छ तर कुनै कुनै स्टकमा आएको छ, त्यही स्टक छान्न पनि हामीले सकिँदैन होइन। सक्न त अब जे होस् छानेको वाचलिस्ट दिएको स्टकहरू बढिरहेका छन्, हरेक दिन कुनै न कुनै एउटा स्टक टप गेनरमा परेकै छ। अब मसँग जोडिने धेरै साथीहरू खुसी पनि हुनुहुन्छ, त्यो कुरामा चाहिँ म आफूलाई पनि खुसी लाग्छ होइन। तर चाहिँ सबै स्टक बढेका स्टकहरू मात्रै छान्न सकिँदैन, त्यसको मोमेन्टम कति बेला के हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन कि अहिले दिनभरि अथवा एक घन्टा घटेको हुन्छ हो भनेर प्यानिक भएर हामी त्यही स्टक बेच्छौँ अनि लास्ट आवरमा चाहिँ त्यही स्टक बढेको हुन्छ होइन। अब सेयर बजार हो भन्न सकिँदैन यहाँनिर, त्यो कारणले चाहिँ अब जे पनि हुनसक्छ। हजुरसँग भएको स्टकहरू दुवै बटमको एरियातिर छन् होइन। अब यो एकेपिएल पनि राम्रै स्टक हो, हुन त फन्डामेन्टली राम्रो 96 को नेटवर्क छ अनि यता इपिएस +1 को छ, 3 करोड 90 लाख किता हो होइन, ठिकै मिडियम रेन्जको स्टक हो। यो रेन्जमा यो रेटमा चाहिँ यो स्टक ठिकै छ, तर चाहिँ अब मुभ लिन सकिरहेको छैन। अब यहाँबाट higher high higher low higher high higher low बनाउँदैछ, अब जाँदाखेरि यो कटेर जाला होइन, 300 भन्दा माथिको टार्गेट त यसले हिट गर्ला तर समय लाग्न सक्छ। अहिले बटमको एरियामा आत्तिनुभन्दा पनि यसलाई होल्ड नै गर्नुभयो हुन्छ। एनएलआइसीको पनि मैले हिजो भनिसकेको छु, धेरै घटेको छ। अब बिस्तारै यसमा चाहिँ थपेर डब्लुएसिसी घटाउनु, त्यसपछि माथि जाँदाखेरि चाहिँ हजुरले यो 880 900 को एरियातिर बेच्न सक्नुहुन्छ भनेर मैले हिजोको भिडियोमा पनि सल्लाह दिएको छु है। शङ्कर सरले चाहिँ एसकेबिबिएल बाई जोन भन्नुभएको रहेछ। सरको यो क्वेसन मैले 3 दिनदेखि देखिरहेको छु, 3 दिनदेखि नै भनेको छु, भिडियो सुन्नु हुँदैन कि खै के हो थाहा भएन, मैले आज पनि भने। यसको बाई जोन भनेको यो 850 देखि 60 को एरिया नै हो है सर, बाई जोनमै छ लगभग। अब यो 850 वेट गर्नु भए पनि हुन्छ, अब योभन्दा तल झर्न मानेन भने पार्सियल्ली एड गर्दा हुन्छ। फन्डामेन्टली राम्रै रहेछ होइन। अब फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, डिपिएस अहिलेसम्मको 36 को छ, इपिएस 16 को छ होइन, एनपिएल पनि अब 3 बिलोको छ, राम्रै मध्येको देखिन्छ, सस्तोमा पनि छ। अब घट्दै गर्दा यता भोल्युम पनि घटेको छ, अब बाई रेन्जको नजिकतिरै आउँदैछ। 850 यसको चाहिँ सपोर्ट देखिन्छ, त्योभन्दा माथि 860 850 को बिचमा चाहिँ कता पाइन्छ त्यतैतिर हजुरले बाई गर्न सक्नुहुन्छ। Vikas Chaulagain sir regular viewer thank you भन्नुभएको छ, thank you for your unbiased analysis भन्नुभएको छ। Thank you so much sir, हजुरले पनि मलाई रेगुलर सुन्नु हुँदो रहेछ, हेर्नु हुँदो रहेछ, एकदमै खुसी लाग्यो, हृदयदेखि नै सम्मान व्यक्त गरेँ हजुरलाई। पामोद सर नमस्कार म्याम, म यही 2024बाट सेकेन्डरी मार्केटमा आएको, सानो लगानीमा सर्ट टर्ममा धेरै लस बेहोर्नु पर्यो, अहिले 15-20 के जति रकम बाँकी छ। सो लङ टर्मको लागि सस्तो स्टकमध्ये ब्याङ्कबाट एडिबिएल, एमबिएल र पर्वमा कुन बेस्ट होला बाइङ जोन पनि भन्नुभएको छ। अब हजुर अलिकति मिड टर्मसम्म राख्नुहुन्छ भने एडिबिएल पनि ठिकै छ अहिलेको रेन्जमा चाहिँ है। अब एडिबिएल फन्डामेन्टली पनि राम्रै रिपोर्ट आएको छ, फोर्थ क्वार्टर रिपोर्टमा 18 को इपिएस छ, एनपिएल पनि 4 बिलोको छ, 241 को नेटवर्थ छ होइन। अब नेटवर्कको हिसाबले पनि राम्रो छ, 9 करोड किता हो। एडिबिएल मैले अहिले यो जोनमा राम्रै देखिरहेको छु होइन। अनि हजुरले एमबिएल भन्नुभएको छ, एमबिएलको पनि अब रिपोर्ट त राम्रै लो क्यापमा हो होइन, रिपोर्ट त राम्रै आएको छ। यता एनपिएल यसको पनि 4 बिलोको छ, डिपिएस 9 को छ होइन, अब इपिएस 17 अनि लो क्याप पनि हो, जम्मा 5 करोड किता छ। अब यो पनि सस्तो मध्येबाट हजुरले एमबिएल पनि लिन सक्नुहुन्छ। अब पर्वमा पनि फेरि स्विङ ट्रेडको लागि हेर्नुहुन्छ भने पर्वो पनि बेटर नै छ सस्तो मध्येको होइन। अब 11 करोड किता त हो, फन्डामेन्टली त्यस्तो राम्रो त छैन, तैपनि पहिला डिपिएस माइनसमा थियो, अहिले प्लसमा आएको छ। अब कम्पाउन्डिङ क्यापासिटी चाहिँ छैन यसको, तर के स्विङको लागि, स्विङ ट्रेडको लागि चाहिँ ब्याङ्कबाट पर्वो पनि ठिक छ। अब हजुरले अलिकति लङ टर्मको लागि राख्छु भन्नुहुन्छ भने हजुरले चाहिँ अब एडिबिएल हेर्न सक्नुहुन्छ केही राम्रो मध्येबाट, अनि सर्ट स्विङको लागि चाहिँ हजुरले पर्वो हेर्न सक्नुहुन्छ। अब हजुरले कस्तो खालको ट्रेड गर्नुहुन्छ त्यो अनुसार चाहिँ हजुरले डिसिजन लिन सक्नुहुन्छ। अमृत सरले एचआइडिसिएल 295 को बाई छ, सेल पोइन्ट भन्नुभएको छ। एचआइडिसिएलको सेल पोइन्ट 340 वेट गर्नु है। अब यो बढ्छ पछि 330 देखि 40 को एरिया वेट गर्दा हुन्छ, बटमतिर आइसकेको छ।
जिएलएच 275को बाई छ भन्नुभएको छ। जिएलएच पनि अहिले हिजोको भिडियोमा पनि भनेको छ सर, मैले एकदमै राम्रोसँग एनालाइसिस गरेको छु। यो राम्रो मध्येको स्टक हो। अब यो 260 भन्दा तल जाँदैन, यतैतिर अब हजुरले होल्ड गर्ने हो होइन। अब छ क्यापिटल छ भने रिएड गर्न पनि सक्नुहुन्छ। अब चाहिँ सेलिङ अलिकति कमजोर हुँदैछ कि भन्ने देखिएको छ। 3 दिनदेखिको क्यान्डल एकै ठाउँ क्लोजिङ दिइरहेको छ, त्यो कारणले गर्दा घट्न मानेको छैन। अब यसलाई टार्गेट हजुरले 320 तिरको टार्गेट राख्न सक्नुहुन्छ। रविन्द्र सरले एसएचपिसी 600मा किनियो, होल्ड कि सेल गर्दा होला भन्नुभएको छ। एसएचपिसीले धेरैलाई झुक्क्यायो है। अब यो अलिकति बाहिर न्युज पनि आयो होइन, अब त्यही अनुसारको धेरैले किन्नु भए पनि अब यसो हेर्दाखेरि त यसमा त भनौँ न अब यस्तो टाइपको क्यान्डल चार्ट बनेको छ। यसो हेर्दाखेरि त अब यो हेड एन्ड सोल्डर टाइपको पनि देखिन्छ कि ठ्याक्कै त मिल्दैन, मिल्न त यो रेन्ज बराबर हुनुपर्छ होइन, तर चाहिँ अब हेड एन्ड सोल्डर टाइपको पनि क्यान्डल चार्ट प्याटर्न बनेको छ। र अब क्यान्डल हेर्दाखेरि चाहिँ अब बटमतिर आएको हो कि यतैबाट फर्किन्छ कि भन्ने केही अनुमान चाहिँ गर्न सकिन्छ। तर अब स्ट्रङ बाई सिग्नल यसमा आएको छैन अहिले त, अब होल्ड नै गर्ने हो होइन। केही मोमेन्टम आइसकेपछि अब यो एकदम ओभरसोल्ड जोनबाट केही फर्किन खोज्दैछ। एडीमा हेर्दाखेरि पनि अब अहिलेसम्म त डिस्ट्रिब्युसनै देखिएको छ। कन्फर्मेसन वेट गर्ने, अब घट्ने बेलासम्म घट्न दिने, त्यसपछि चाहिँ कहाँसम्म आउँछ, आएपछि यसलाई चाहिँ अब एभरेज गरेर पछि निस्किनुपर्छ। अब धेरै लस भइसकेको छ होइन, यो रेन्जमा बेच्नुभन्दा फन्डामेन्टली केही राम्रै स्टक हो होइन। अब 173को नेटवर्थ, इपिएस +8को छ, अनि गरी यता 3 करोड 74 लाख, त्यस्तो ठुलो किता पनि छैन होइन, मिडियम खालको स्टक हो, राम्रै छ फन्डामेन्टली, पछि बढ्ला होइन। अब अहिले घटिरहेको छ, घट्न दिनु, अनि अब केही मोमेन्टम देखिएपछि यसलाई रिएड गरेर अनि पछि चाहिँ डब्लुएसिसी घटाएरै निस्किनुपर्छ सर। शिला म्यामले सोना र जिसिआइएल मध्ये कुन किन्दा राम्रो होला म्याम भन्नुभएको छ। मलाई दुवै मनपर्छ। हजुरले फेरि जहिले मैले भिडियोमा भनिरहेको हुन्छु यो दुईवटा मध्ये कुनै हेर्न सक्नुहुन्छ भन्छु, ठ्याक्कै त्यही दुईवटा ल्याएर सोधिदिनुहुन्छ होइन। मलाई दुइटै मनपर्छ किनभने सस्तो मध्येबाट एउटै रेन्जको स्टकहरू हुन् होइन, दुइटै राम्रो लाग्छ मलाई चाहिँ। फन्डामेन्टली पनि सेम सेम छन्, खासै केही फरक छैन। अनि सोनाभन्दा जिसिआइएल अझ केही कम किता छ, तर सस्तोमा हेर्दाखेरि फेरि अब सोना ठिक छ होइन सस्तो मध्येबाट। अब मलाई लाग्छ दुइटै सेम सेम हुन्, फेरि यो किता अलिकति थोरै हो, फन्डामेन्टली एउटै छ, त्यो कारणले गर्दा अब केही सस्तो मध्येबाट अलिकति धेरै किता पनि आउँछ। हजुरले सोना लिनुभए पनि हुन्छ है। जिसिआइएल र सोना केही फरक छैन, दुईवटा मध्ये कुनै एउटा जुन रोज्दा पनि हुन्छ। अहिले हजुरले अब पर्टिकुलर सोद्धाखेरि चाहिँ मैले सोनालाई सिफारिस गरेँ। तिलप्रसाद सर, बजार बढ्नु र घट्नु त बजारको विशेषता नै हो म्याम भन्नुभएको छ। हो नि सर, त्यो चाहिँ गल्ती त आफ्नै हो। 3000बाट झर्दा क्लियर सेल सिग्नल पाउँदा नि नबेचेर रमिता हेर्ने, अनि अहिले 2800 तल प्यानिक हुने ठाउँ छैन भन्नुभएको छ। हो नि सर, हो, हामी अलिकति माथि अब 3000मै त ठ्याक्कै सेल सिग्नल हामीले बुझ्न सक्दैनथ्यौँ होइन, तर चाहिँ अब अलिकति तल आइसकेपछि बजारमा चाहिँ अब सेलिङ आयो है भन्ने केही बुझ्नु पर्थ्यो। जब भल्युम घटेर ठ्याक्कै 15 अर्बमा झऱ्यो नि एकैचोटि 20-22बाट 22बाट 15 अर्बमा झर्दाको अर्को दिन चाहिँ हामीले सेल सिग्नल पाएको थियौँ होइन, त्यो बेला चाहिँ बेच्न सक्नु पर्थ्यो, बेचिएन। अब ठिकै छ, अब फेरि कति त बेचियो पनि होला। यता 2830 बिलो लाग्दाखेरि पनि केही स्टप लस गर्न सकिन्थ्यो। अब अहिले 2800मा आएपछि त अब योभन्दा तल चाहिँ बेच्ने ठाउँ छैन। त्यो कारणले चाहिँ अब अहिले वेट एन्ड सीमै बस्ने, अब बिस्तारै किता थप गर्ने बेला नै हो सर। मार्शल मिश्र सर, हजुरको भिडियो ए ऊर्जाको भनिदिनु न म्याम भन्नुभएको रहेछ। ऊर्जा अब यो सस्तो हाइड्रोमा चाहिँ मोमेन्टम कुनैमा पनि छैन, जुन हेर्दा पनि त्यस्तै छ होइन। अब बटमको एरियामा छ, आज चाहिँ फेरि सेलिङ आएछ अलिकति चाहिँ होइन, अलि माथि गाह्रै छ, सेलिङ आएछ, तैपनि भोल्युम छैन। अब बिस्तारै यिनीहरू चाहिँ बढ्ने ठाउँमै आइपुगेका छन्। अब 1 करोड 98 लाख किता, मिड क्याप पनि हो र फन्डामेन्टली 91को नेटवर्थ, इपिएस +2को छ। ऊर्जाको पनि फोर्थ क्वार्टर रिपोर्ट आइसकेको छ होइन, केही बेटर छ, मिडियम खालको स्टक हो, 230-40को रेन्जमा चाहिँ। अब यिनी स्टकहरू त होल्ड नै गर्ने हो है। अब यिनीहरूले घटुन्जेल घट्न दिने, मोमेन्ट आइसकेपछि 2-4 रुपियाँ माथितिर लाग्छ। एक दिनको क्लोजिङ क्यान्डल चाहिँ ग्रिन भएर क्लोज दिन्छ अथवा अघिल्लो दिनको भन्दा माथि क्लोज हुन्छ भने चाहिँ त्यो बेला थप्ने यिनीहरूमा, अनि त्यसपछि चाहिँ निस्किने। अब सस्तो स्टकहरू छन्, यिनीमा चाहिँ अहिले निस्किएर फाइदा केही छैन। योगेन्द्र सरले एएलबिएसएलको एनालाइसिस भन्नुभएको छ। एएलबिएसएल त अब एकचोटि प्रफिट बुक गर्नु भनेको थिएँ त सर मैले, होइन र?
आज 9 रुपियाँ बढेछ। यता माथितिर चाहिँ मैले एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ भनेको चाहिँ हो होइन। अब आजको केही मोमेन्टम राम्रै देखिएको छ, अहिलेसम्म होल्ड गर्नुभएको छ भने अब एकछिन वेट गर्नु। यो 1040-30को एरिया चाहिँ एउटा रेजिस्टेन्स छ, यो एरियामा रियाक्सन हेरेर अनि त्यसपछि यहाँबाट फेरि सेलिङ आउँछ भने निस्किने, होइन यसलाई ब्रेकआउट दियो भने होल्ड गर्न सक्नुहुन्छ। मैले चाहिँ हिजो लगभग अब एकचोटि बुक गर्नुभयो हुन्छ भन्न चाहिँ भनेको है यो स्टकमा। यसको फोर्थ क्वार्टर रिपोर्ट आयो कि नै आइसकेछ, राम्रै छ। फेरि एनपिएल 5 बिलोकै रहेछ, डिपिएस 22को छ होइन, इपिएस 28को, अनि गरी यतातिर लो क्याप पनि यो 23 लाख किता जान चाहिँ माथि जाने ठाउँ छ यसको, 1100-1200 चाहिँ यसले टच गर्न सक्छ होइन। तर चाहिँ अब अहिलेको मोमेन्टम केही मुभ लिइसक्यो, त्यसपछि केही सेलिङ आउँछ कि अलिकति तलसम्म भन्ने चाहिँ मेरो अनुमान हो। लगभग 930-40को एरिया आयो भने पछि थप्न पनि मिल्छ। यहीँबाट माथि गयो भने चाहिँ अब होल्ड नै गर्नुभयो हुन्छ। अङ्किता सरले म्यामको अनुमान सही हुँदै बजार दिनको दिन ओह्रालो लाग्ने क्रम जारी छ, 2740मा टेको भन्नुभएको छ। हेरौँ अब 2740 झर्न मानिरहेको छैन, तर आयो भने त्योभन्दा तल जाँदैन भन्ने मेरो अनुमान हो है। नगेन्द्र सरले आइजिआईको बारेमा भनिदिनुहोस् न म्याम भन्नुभएको छ। आइजिआई त अब यति बेला बटमतिरै छ होइन, अब बाई रेन्ज धेरैतिरै देखिन्छ, 530को एरियामा झरिसकेको छ, यसको धेरै तल बटम भनेको 510 देखिन्छ, यो बिचमा जता कतैबाट पनि फर्किन सक्छ, यो 520सम्म पनि आउन सक्यो, अझ 10 रुपियाँ तल माथि पनि हुन सक्यो। अब यो एरियातिर चाहिँ बाई रेन्ज देखिन्छ यो स्टकमा त। अब आइजिआई थप्नुपर्छ बिस्तारै है, अब अहिले त घटिरहेको छ, अब बेच्ने भन्दा पनि किन्ने एरियामा देखिन्छ। अब केही तल आएर माथि गयो भने यसको लगभग डब्लु प्याटर्न बन्छ, त्यसपछि राम्रै माथि जाला। फन्डामेन्टली पनि राम्रै छ, फोर्थ क्वार्टर रिपोर्ट आएको छैन, इपिएस 11को छ, 185को नेटवर्थ सस्तो मूल्यमा छ होइन, 1 करोड 48 लाख किता 500को रेन्जमा भएको स्टकहरूमा त इन्सुरेन्समा डराउनु पर्दैन, केही समय लाग्न सक्छ, होल्ड गर्नुभयो हुन्छ। सान्जी भाइ सरले समता लघुवित्त र एलबिबिएलको भनिदिनुहोस् न भन्नुभएको रहेछ। समताको के छ अब आज माइक्रो फाइनेन्समा त्यस्तो मुभ आइसकेको छैन, समता पनि वेट एन्ड सीमा छ अहिले त। यो केही तल आउँछ भने 930तिर आउँछ भने चाहिँ अब गर्ने एड गर्न सक्यो, होइन भने 930देखि 50को एरिया रिएड एरिया देखिन्छ है। अनि फोर्थ क्वार्टर रिपोर्ट पनि अब ठिकै छ यसको चाहिँ, अब 10को रहेछ डिपिएस, इपिएस 13को छ, अनि गएर एनपिएल 6को रहेछ, अलिकति हाई रहेछ, किता 22,73,000। समता ठिकै छ, अब होल्ड नै गर्नुभयो हुन्छ, तर समताभन्दा फन्डामेन्टली हेर्दाखेरि चाहिँ एएलबिएसएल बेटर देखियो है, राम्रो रिपोर्टको आधारमा चाहिँ। अब नयाँ किन्न खोज्नु भएको हो भने यसको अप्सनमा चाहिँ हजुरले अर्को हेर्नुभए पनि हुन्छ। अब छ भने चाहिँ अहिले बटमतिर आइरहेको छ, 950 यसको सपोर्ट हो होइन, यतैबाट फर्केला, वेट गर्नुभयो हुन्छ। एलबिबिएलमा केही करेक्सन भएको थियो होइन, प्रफिट बुक भएको थियो, अब हिजो केही बढ्ने कोसिस गर्यो, आज पनि घटेको छ। अब यो अझै तल आउँछ कि भन्ने मेरो अनुमान चाहिँ हो है। यो 520तिर आउनुपर्छ कि यो एकचोटि माथि जानको लागि यतातिर आउन सक्छ। अब हुनेले होल्ड गर्नु, तर अब नयाँ किन्नको लागि चाहिँ वेट एन्ड सीमा बस्नुभयो हुन्छ, अहिले हतार नगर्नु। अब 1 करोड 78 लाख किता, अनि फन्डामेन्टली चाहिँ फोर्थ क्वार्टर रिपोर्ट आएको छैन, एनपिएल त आइ नै छ है। रिपोर्ट कस्तो आउँछ, लो क्याप भएको कारणले अब लामो स्विङ दिएर केही करेक्सनमा चाहिँ छ यति बेला होइन। अब अलिकति वेट एन्ड सीमा छ है यो, नयाँ किन्नको लागि हो भने अलिकति तल 520-30को एरिया वेट गर्नुभयो हुन्छ, अझ 20 रुपियाँ तल। अभियान रावल सरले सिजिएच बारे भनिदिनु न भन्नुभएको छ। सिजिएच पनि लिएर केही मिड टर्मसम्मको लागि राख्न मिल्ने स्टक हो है। अब बटमतिर आइसकेको छ यो, अब यसको बटम भनेको यो 960-70को एरिया नै हो, अहिले 980मा देखिन्छ होइन। अब यतैतिर हो यसको पनि सपोर्ट चाहिँ। 1 करोड 53 लाख किता र फन्डामेन्टली अब केही राम्रो छ यो चाहिँ, होटलमा चाहिँ केही बेटर, हाई क्यापमा राम्रो फन्डामेन्टल भएको भनौँ, मिडियम खालको भनौँ होइन, त्यो स्टक चाहिँ हो। इपिएस अहिलेसम्मको अब हेर्दाखेरि 7को, डिपिएस 7 नै देखियो, 102को नेटवर्थ छ, फोर्थ क्वार्टर रिपोर्ट आउनु बाँकी नै छ। तर अब बेला बेला यसमा मुभ आउने स्टक चाहिँ हो, हायर हाई हायर लो बनाएर गएको छ, हायर हाई हायर लो, यतैबाट फर्क्यो भने एउटा मुभ चाहिँ लगभग 1200सम्मको दिन्छ कि भन्ने मेरो अनुमान छ। अब 950-60को एरियातिर चाहिँ नयाँ बाई गर्न सकिन्छ। अनिल सरले सिएचएल मिड टर्मसम्म राख्दा टार्गेट भन्नुभएको छ। सिएचएलले मुभ दिएन होइन, अब यसमा अपरेटर लागेनन्, अब लो क्याप भए पनि त्यस्तो मुभमेन्ट चाहिँ आएन। 38 लाख किता हो होइन। अब यसको राइट सेयर चाहिँ अब खुलेको छ, लिस्टिङ हुन त टाइम लाग्छ होइन। अब राइट सेयर आइसकेको छ। फन्डामेन्टली त्यस्तो राम्रो छैन, फोर्थ क्वार्टर रिपोर्ट आइसकेको छ, 51को नेटवर्थ छ, इपिएस पनि त्यति राम्रो छैन, -12को। अब एकदमै अब सिफारिस गर्न योग्य कम्पनी त देखिएन, तर लो क्यापको हिसाबले सस्तोमा छ 300को रेन्जमा, एउटा स्विङ आउन सक्छ। अब हुनेले त होल्ड गर्नु, मिड टर्मसम्म राख्नको लागि त्यस्तो राम्रो छैन। अब यो 300 400को रेन्जतिर 360 400को एरियातिर पुग्यो भने चाहिँ स्विङ हेरेर निस्किँदा हुन्छ, मेरो सल्लाह चाहिँ। आरपी ब्लग सरले केबिएल बाई टार्गेट बेस्ट टाइम होला अहिले भन्नुभएको छ। केबिएल मैले हेरिसकेको छु, केबिएल 200 ए आज हेरेको छैन होला, केबिएल पर्बु हेरेँ होला। यो चाहिँ 210देखि ए ल 200को नजिकतिर है, 200को नजिकतिर पर्बुमा मैले अहिले 210देखि 15को एरिया भनिरहेको थिएँ। यसलाई चाहिँ बाई रेन्ज 200 वेट गर्नु। अब यो 190देखि 200को एरिया झरिरहेको छ, अहिले चाहिँ अझै झर्न दिनु न है, मोमेन्टम वेट गर्नु। My YouTube PK sir HEI sell or hold भन्नुभएको छ। एचइआई त अहिले कहाँ सेल गर्नु र सर, बढेको छैन, राम्रो स्टक हो होइन, फन्डामेन्टली स्ट्रङ इन्सुरेन्सबाट यो चाहिँ होल्ड नै गर्नु। कम्पाउन्डिङ क्यापासिटी पनि राम्रो छ, पछिसम्म होल्ड गरेर केही मुभ आएपछि मात्रै बेच्नु होला, अहिले हतार गरेर त नबेच्नु। हजुर लसमै हुनुहुन्छ पक्कै, फाइदामा चाहिँ हुनुहुन्न। अब यसको सपोर्ट यतैतिर हो, 560 या 10 रुपियाँ तलमाथि हुनसक्छ, केही टाइम त लाग्ला, कुनै कुनै स्टक त होल्ड पनि गर्नु पऱ्यो नि त। अब अरू सेक्टरबाट स्विङ ट्रेड गर्ने हो भने अब इन्सुरेन्स अनि ब्याङ्कबाट चाहिँ केही मिड टर्म लङ टर्मको लागि राख्ने स्टकहरू हुन्छन्, त्यही मध्येको यो स्टक हो, राम्रो छ, होल्ड गर्नुभयो हुन्छ। जुलाई राउत सर, भिडियो साह्रै राम्रो र शिक्षाप्रद छ, यस्तै सधैँ यस्तै भिडियो आओस्, धन्यवाद भन्नुभएको छ। धन्यवाद सर हजुरलाई पनि, हजुर पनि मेरो नियमित दर्शक होइन, नियमित हेर्नुहुन्छ, नियमित सुन्नुहुन्छ, नियमित कमेन्ट गर्नुहुन्छ, हृदयदेखि नै सम्मान छ हजुरलाई। सुशील सरले चाहिँ दोर्दीको बारेमा भनिदिनु न म्याम भन्नुभएको छ। अब दोर्दी अब घट्यो, मुभमेन्ट आउन सकिरहेको छैन है। अब यसको पनि प्रमोटर अनलक भएसँगै अब यसमा चाहिँ खासै मुभमेन्ट आएन, तर लो क्याप हो, 1 करोड 5 लाख किता होइन, यसमा अहिले नआए पनि केही समयपछि मुभ आउला। फन्डामेन्टली पनि त्यस्तो धेरै कमजोर छैन, 82को नेटवर्थ छ। अब इपिएस माइनसमा भए पनि अब थोरै नै छ, 2-4को देखिन्छ। फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, अब घट्नु घटिहाल्यो, यो सस्तो मूल्यमा पनि छ, पछि यसको मुभ आउँछ, अहिले चाहिँ वेट गर्नु, केही समयपछि चाहिँ यसलाई थपेर अनि राख्न सक्नुहुन्छ, अलि पछि मुभ आउन सक्छ है। यो लो क्यापमा पनि छ होइन, जम्मा 1 करोड किता हो, त्यसैले चाहिँ अब सस्तो मध्येबाट अलिकति बजार अहिले घटिरहेको छ, यस्तो स्टकमा अलिकति धेरै किता भएको स्टकहरूमा चाहिँ मुभमेन्ट आएको छैन, सिलेक्टेड स्टकमा मात्रै मुभ केही देखिन्छ होइन, तर ठुलो मुभ कुनैमा पनि छैन, त्यसले गर्दा पनि यो बढ्न सकिरहेको छैन। अब धेरै नघट्ला, अब आइहाल्यो भने पनि 10-20 रुपियाँ तलमाथि त होला, तर अब त्यतिमा बेचेर स्टप लस गर्नुभन्दा हजुरले चाहिँ अहिले वेट नै गर्ने, घट्न दिने, अनि त्यसपछि थपेर पछि निस्किन मिल्छ। नयाँ बाईको लागि हो भने अहिले हतार नगर्नु। प्रशान्त सरले चाहिँ एमबिजिसी बाई सेल पोइन्ट भन्नुभएको छ। एमबिजिसी यसको बाई पोइन्ट 300 नजिकतिर सर है, अब 300 वेट गर्नु, सेल पोइन्ट भन्नुभएको छ अहिले नकिन्दै, सेल चाहिँ लगभग 340देखि 360को टार्गेट राख्न सक्नुहुन्छ। यो लङ टर्मको लागि ठिकै हुन्छ। यो फन्डामेन्टली चाहिँ त्यस्तो एकदमै राम्रो छैन, 93को नेटवर्थ हो, अनि गएर हाई क्याप पनि हो, 6 करोड किता छ, त्यो कारणले गर्दा अब छिट्टै मुभ आउला या नआउला, बाई गर्ने जुन चाहिँ 300को नजिक देखिन्छ। मधुसूदन सर, म्याम एकेपिएल र जिएलएचको किन्दा के होला प्लिज भन्नुभएको छ। मैले दुइटै हेरिसकेको छु है, दुइटै हेरिसकेको छु, भिडियो अलिकति लामो हुन्छ होला है। अब एकेपिएल पनि मैले हेरिसकेको छु, सपोर्ट नियर नै छ, अनि गएर जिएलएचको पनि सपोर्ट नियर नै छ, यो एरियातिर मैले भनिसकेको छु है। बढ्छ होला नि म्याम, we hope so भन्नुभएको छ। बढ्छ, बढ्नुपर्छ, अब आत्तिनु भएन। तिलक सरले चाहिँ एलइसी एमबिएलको ब्रोकर होल्डिङ हेरौँ न भन्नुभएको छ। एलइसी एमबिएल, एलइसीमा आज मात्रै 58को रहेछ, 72,000 किता, 96ले 31,000 किता दिएको छ सप्लाई। अनि गएर विकलीमा हेर्दाखेरि 17को देखियो 1,05,000 किता, 63 60को चाहिँ 51,000 38,000 किता देखियो भने 58को चाहिँ 1,95,000 किता छ। विकलीमा 58को सप्लाई थियो भने आजबाट फेरि 58ले उठाइरहेको देखिन्छ है। अब यसमा चाहिँ अनि अर्को कुन भन्नुभयो, एलइसी अनि एमबिएलको, एमबिएल यसको पनि आज हेर्दाखेरि चाहिँ 65को रहेछ 27,000 किता, 21ले 14,000 किता दिइरहेको छ है। अब विकलीमा हेरौँ, विकलीमा हेर्दाखेरि 33को रहेछ 58,000 किता, अनि 65 4को रहेछ, यतातिर 34को सप्लाई रहेछ। अब बिस्तारै अकुमुलेसन नै ज्यादा छ भन्ने देखिन्छ। ब्याङ्कहरूमा त अहिले अकुमुलेसन नै छ, यिनीहरूमा त ब्याङ्कमा डराउनु पर्दैन जुन कुनै लिन पनि।
हरि खनाल सर, सिएलआई त माथि जान सकेन त किन होला भन्नुभएको छ। इन्सुरेन्समा मुभ छैन नि त सर, इन्सुरेन्स अरू बढेर यो नबढेको भए पो अब माथि जान सकेन भन्नु होइन। अब कुनैमा पनि मुभ छैन, बटमतिरै छ यो। अब बिस्तारै पार्सियली बाई गर्ने जोनमा छ। अब रिएट पनि गर्न सक्नुहुन्छ, नयाँ एन्ट्री पनि गर्न सकिन्छ, वेट गर्नुभयो हुन्छ। अहिले कुनैमा पनि मुभ छैन। राम सरले एनएचपिसी एडी जोन कता, एड जोन कता होला म्याम, 226निरको केही किता बाई थियो भन्नुहुन्छ। एनएचपिसी अब सपोर्टतिरै आइसकेको छ, करेक्सनमा त आयो है, अब 200 नजिक आएर फर्केको छ। यही नै हो यसको बाई जोन भनेको 210, 200देखि 210को एरिया चाहिँ बाई गर्न मिल्छ। अब थप्नु भए पनि हुन्छ, पछि केही मुभ आउला होइन। फन्डामेन्टली पनि ठिकै छ। फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, 96को नेटवर्थ छ, किता पनि 2 करोड 47 लाख किता हो, एकदम सस्तोमा छ होइन। सस्तो मध्येबाट हेर्दाखेरि यो चाहिँ थप्न मिल्छ, बाई जोनमै देखिन्छ। जिएलएच मैले भनिसकेँ सर है। अब पदम सरले निफ्राको एनालाइसिस गरिदिनुहुन्छ कि भन्नुभएको छ। निफ्रा पनि बाई गर्ने जोनमै देखिन्छ है, यति बेला त सपोर्ट जोनमै छ निफ्रा पनि होइन। अब 270-80को एरिया चाहिँ निफ्राको बाई जोन नै देखिएको छ। अहिले 283मा रहेछ, 270देखि 280को एरिया भनेको बाई जोन हो। घट्दै गर्दा भोल्युम छैन, अब जुन कुनै बेला पनि फर्किन सक्छ, यसमा पनि मुभमेन्ट आउन सक्छ। किता धेरै छ, 8 करोड किता हो र फन्डामेन्टली मिडियम खालको। फोर्थ क्वार्टर रिपोर्ट पनि सेम आएको छ, 118को नेटवर्थ, इपिएस 5को, हरेक वर्ष 4-5%को बोनस दिइरहन्छन् यो एचआइडिसिएल निफ्रा। अहिले 280को रेन्जमा चाहिँ लिँदा हुन्छ यो, अब रिएट पनि गर्न सक्नुहुन्छ। तपाईँको भिडियो हेर्न लायक छ, स्टकभन्दा पनि समग्र भिडियो बनाउनु न भन्नुभएको छ। समग्र भिडियो पनि बनाउने, अब स्टकहरू पनि सोध्नुहुन्छ, उहाँहरूलाई पनि केही हेल्प होला भन्ने उद्देश्यले हो सर है। अब सुरुको अगाडिको मेरो जुन नेप्सेको समरी छ नि त, हो त्यसलाई मात्रै अब प्राथमिकता दिएर हेर्न सक्नुहुन्छ। स्टकहरू पनि धेरैले सोध्नुहुन्छ, अब एक्स्ट्रा भिडियो बनाउने मसँग टाइम छैन, त्यो कारणले गर्दा मैले यसमै समावेश गरेँ है सर। त्यही पनि मिल्यो भने त्यो समय म्यानेज गर्न सक्यो भने एउटा समग्र भिडियो मात्रै बनाउने पनि प्रयास गरौँला। अनुज किङ सरले एचपिपिएल अनि एफएमडिबिएल अघिको क्वेसन थियो, एफएक्सनेट फाउन्टेन पेनवाला सर हुनुहुन्थ्यो है, मैले नाम भनिनँ। अनुज सरको एचपिपिएल अनि एफएमडिबिएल एनालाइसिस अनि एसएमएचएल 1100 त्यसको एभरेज गर्दा हुन्छ भन्नुहुन्छ। एचपिपिएल बाई गर्न मिल्छ सर, मैले हिजो पनि भिडियोमा भनेको थिएँ होला, अब धेरै भिडियो सुन्नु हुँदैन होला, भिडियो लामो हुन्छ होइन, अनि ट्याक्क कमेन्ट गर्नुहुन्छ, त्यहीँबाट थाहा पाउनुहुन्थ्यो। मैले हरेक दिन हिजो अस्ति एचपिपिएल मैले भनिरहेको छु। यो लो क्यापको 1 करोड 7 लाख किता होइन, अब आज हिजो आज केही मुभमेन्ट बनाइरहेको छ, बढ्ने कोसिस गरिरहेको छ, भल्युम पनि केही आउन खोजिरहेको छ। यो लो क्याप स्टक पनि हो, 1 करोड 7 लाख र फन्डामेन्टल पनि 114को नेटवर्थ, इपिएस प्लस 5, डिपिएस 7को छ। फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, यहाँबाट डब्लु प्याटर्न बनाएको छ, यसले ब्रेकआउट दियो भने एउटा राम्रो मुभ 600 प्लसको टार्गेट हिट गर्न सक्छ मेरो अनुमान। बाई जोनमा छ, बाई गर्न मिल्छ, पहिला लिनुभएकोहरूले पनि थप्न मिल्छ है एचपिपिएल। अनि एफएमडिबिएल, एफएमडिबिएलमा केही सप्लाई आइरहेको थियो, अहिले वेट एन्ड सीमा बस्नु, यसमा पनि अझै पनि कन्फर्मेसन छैन, अब अलिकति तल आउँछ कि केही तलतिर वेट गर्नुभयो हुन्छ। अनि एसएमएचएल एभरेज गर्न मिल्छ भन्नुभएको छ। अब यस्तो महँगो महँगो स्टकमा गएर फस्नुहुन्छ है। अब एभरेज गर्ने रेन्ज यतै हो सर, 950तिर अब एभरेज गर्न मिल्छ, 950को नजिकतिर हेर्नु होला है, 950-60 एभरेज गर्दा हुन्छ। यस्तो स्टकहरूमा गएर फस्नुहुन्छ होइन। 107को नेटवर्थ, इपिएस 6को छ, के छ त यसमा राम्रो? लो क्याप मात्रै छ, 22 लाख कि त, तर अब यतिको रेन्जको स्टकहरू 500-600 400-500को रेन्जमा छन्, यस्तो स्टकमा फस्नुभन्दा अबको स्विङ हेरेर निस्किनु भयो हुन्छ है। हरि सरले एसबिआई बाई पोइन्ट भन्नुभएको छ, एसबिआई। अब एसबिआई पनि अलिकति लो क्यापको स्टक हो होइन, मैले ब्याङ्कबाट एसबिआई मिड रेन्जको केही लिन मिल्छ भनिरहने स्टक चाहिँ हो। सरी, मेरो चाहिँ नेट एकदमै स्लो भएको अवस्था, नेटवर्क, त्यो कारणले अब चार्ट पनि त्यति खुलेन है। अब एसबिआई चाहिँ मैले लिन मिल्ने स्टक चाहिँ मान्छु है। अब यसको चार्ट खुलेन एकैछिन, सरी है, म यहाँ अर्को आइडिया खोज्छु। नेट चाहिँ एक्कासी स्लो भएको अवस्था छ मेरो।
यसको चार्ट खुल्छ कि खुल्दैन हेरौँ। एसबिआईको अहिले चार्ट खोलेन सर, अब बाई रेन्जमै छ ब्याङ्क पनि। Dayaram sir thank you ma'am for your valuable video भन्नुभएको छ, thank you so much sir हजुरलाई पनि। नारायण सरले बिएलबिएसको बाई पोइन्ट भन्नुभएको रहेछ। बिएलबिएस भिडियो लामो हो नि, हजुरको कमेन्टहरू धेरै छन्, म कतिपय कमेन्टहरूलाई त मैले यसमै अब रिप्लाई दिँदा पनि हुन्छ, कतिपय दिन्छु पनि, आज चाहिँ मैले त्यो हेर्न भ्याइनँ। बिएलबिएसको बाई पोइन्ट चाहिँ अलिकति तल यो 840 बिलो वेट गर्नु होला है, अहिले 459मा रहेछ, यतातिर वेट गर्नु, किन भन्दा घटिरहेको छ, घट्दै गर्दा भल्युम बढेको छ, अलिकति तल वेट गर्नुभयो हुन्छ। सेक्युरिटी सरले चाहिँ एनयुबिएल 770मा बाई गरेँ कस्तो होला भन्नुभएको छ। ठिक छ, अब लिइसक्नु भएको छ। यो 600-700को रेन्जको माइक्रो फाइनेन्सहरूमा त त्यस्तो डराउनु पर्दैन, 765मा छ, अब यतै रोकिन्छ कि जस्तो देखिरहेको छ, फन्डामेन्टली पनि राम्रै छ, ठिक छ, यो रेन्जमा लिनुभएको छ। हरि सरले नमस्कार म्याम, एसएसएचएल अब कति घट्ला भन्नुभएको रहेछ। एसएसएचएल कति घट्ला त यो? यसको 190तिरै छ क्यारे सपोर्ट होइन, अब धेरै आयो 180, योभन्दा त कति आउला त, 180देखि 90को एरियाबाट कतैबाट फर्केला है एसएसएचएल। हरिशरण सरको अघि हरिप्रसाद सर हुनुहुन्थ्यो, अब हरिशरण सरको सिस क्रेस्ट अलि माथि नै डब्लुसिसी छ अराउन्ड 1460को, के गरौँ भन्नुभएको छ। स्विङ कुरेको घटेको घटै छ। अब यिनीहरूमा त केही भन्न सकिँदैन सर है, अब नयाँ कम्पनीहरू हुन्, हिस्ट्री छैन, घटिरहेको छ, अब यत्रो घटेपछि बेच्नु भनौँ भने अब हजुर लसमा हुनुहुन्छ, के स्विङ त आउला होइन। अब साइडवेज स्टकहरूमा चाहिँ वेट गर्दा नै बेटर हुन्छ जस्तो लाग्छ मलाई। अब बजार केही बढ्ने कि अथवा घट्ने भन्ने निश्चित टुङ्गो लागिसकेको छैन, बजार बढ्यो भने यिनी स्टकहरूमा पनि केही मुभमेन्ट आउला, त्यो कारणले चाहिँ अब हजुरहरूले बेच्नुभन्दा पनि अब वेट गर्दा नै बेटर हुन्छ कि भन्ने मेरो अनुमान हो, किनभने बढ्यो भने एकै दिन यसले चाहिँ लगभग 150 रुपियाँ रिकभर गर्न सक्छ। त्यो कारणले चाहिँ अब अरू स्टकतिर तपाईँले लगाउनु भयो भने 150 बढ्नको लागि केही टाइम लाग्छ, अब यिनी स्टकहरूमा चाहिँ बढ्न सक्छन् होइन। अब लो क्याप पनि हो, धेरै लगानीकर्ताहरू यसमा फँसेका पनि छन्, केही मोमेन्ट जाला, धेरैले नबेच्लान् अथवा कुर्लान् होइन, त्यो कारणले पनि यसमा केही मुभ आउन सक्छ। केही समय अलिकति कन्फर्मेसन नहुन्जेलसम्म चाहिँ यही स्टकमा वेट गर्नुभयो हुन्छ भन्ने मेरो सल्लाह छ है। ल भिडियो पनि लामो भयो, हजुरहरूको कमेन्टलाई मैले सकाइसकेको छु। अब आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। अब त्यही नै हो मार्केटको कन्क्लुजन, हजुरहरूले बुझिसक्नुभयो होइन। मार्केट फर्किने रेन्जमा छ, प्यानिक नहुनु होला, एक दुई दिन अझै मोमेन्टम वेट गर्नु। 2740 भन्दा तल जान्छ भने अब हामी जे जति लस छ त्यसलाई चाहिँ 50% क्यास म्यानेज गरेर बस्दा पनि हुन्छ, होइन त्यो एरियाभन्दा माथि क्लोजिङको बेसिसमा है, फेरि त्यो चाहिँ सर एक दिन जाँदाखेरि चाहिँ 40भन्दा तल पनि जान सक्छ। क्लोजिङ बेसिसमा 2740 तल क्लोजिङ दिन्छ भने चाहिँ त्यो विचारले त्यो हिसाबले सोच्नुपर्ने हुन्छ भने त्योभन्दा माथि रहेसम्म चाहिँ हामी प्यानिक नबनाउँ। अब आफूसँग भएको किता होल्ड गरौँ, त्यसले नै केही रिकभर गर्न सक्छ, बजार फर्किन सक्छ अथवा एक दुई दिन साइडवेज हुनसक्छ होइन। नेक्स्ट विकको मोमेन्टम अब हामी प्रतीक्षामा छौँ, भोलि पर्सि बिदा छ, अब 2-3 दिन चाहिँ 2 दिन भनौँ न, अब अलिकति अब यो सेयर बजारलाई आफ्नो स्टकहरूलाई अध्ययन गरौँ होइन, केही रिफ्रेस पनि हौँ, त्यसपछि बजारले पक्कै पनि एउटा मोड लिनेछ, त्यसमा चाहिँ आशा गरौँ। आजको भिडियोमा यति गरौँ, हजुरको समय शुभ रहोस्, धन्यवाद।